हजुरहरूलाई मेरो यस युट्युब च्यानल लोकसेवा कक्षामा स्वागत छ। आज चाहिँ म हजुरहरू यो नासु, खरिदार, अधिकृत र ब्याङ्किङ तयारी गर्दै हुनुहुन्छ भने म विषयगत प्रश्न उत्तर लिएर उपस्थित भएको छु। पहिलो प्रश्न के छ भन्दै गोर्खापत्रमा प्रकाशन भएको आज 2078 साल जेठ 12 गते गोर्खापत्रमा प्रकाशन भएको जुन पहिलो प्रश्न छ के छ भन्दाखेरि नेपालमा के कस्ता पदमा नियुक्ति हुनुअघि संसदीय सुनवाई हुने व्यवस्था छ, उल्लेख गर्नुहोस्। अब यसको उत्तर चाहिँ नेपालको संविधानको धारा 292 अनुसार, कति धारा? 292 अनुसार नेपालमा संवैधानिक परिषदको सिफारिसमा नियुक्त हुने देहाय बमोजिमको पदमा नियुक्त हुनुअघि संसदीय सुनवाई हुने व्यवस्था छ। के छ यो जुन देहायका पदमा जुन जुन पदमा हुन्छ नि त्यस्तो हुनुभन्दा अगाडि संसदीय सुनवाई हुने व्यवस्था छ। के को लागि भन्दाखेरि अब हेर्नु यहाँ, प्रधान न्यायाधीशको पद, सर्वोच्च अदालतका न्यायाधीशको पद, न्याय परिषदका सदस्यको पद, संवैधानिक निकायको प्रमुख तथा पदाधिकारीको पद, राजदूतको पद। संसदीय सुनवाईका लागि सङ्घीय संसदका दुवै सदनका सदस्य रहने गरी 15 सदस्यीय एक संयुक्त समिति गठन गरिने व्यवस्था छ। 2 नम्बर, नेपालमा पति पत्नीले के कस्तो अवस्थामा सम्बन्ध विच्छेद गर्न सक्नेछ? अब पति पत्नीको झगडा पर्यो अथवा केही भयो, उनीहरू डिभोर्स गर्न चाहे, मन मिलेन र डिभोर्स गर्न चाहे भने के कस्तो खण्डमा उनीहरूले डिभोर्स गर्न सक्छन् त, सम्बन्ध विच्छेद गर्न सक्छन् भन्दाखेरि 2075 साल भदौ 1 गतेदेखि प्रारम्भ भएको मुलुकी देवानी संहिता ऐन 2074ले पति पत्नीले सम्बन्ध विच्छेद गर्न सक्ने अवस्था व्यवस्था गरेको छ। 2075 साल जुन भदौ 1 गते प्रारम्भ भएको थियो नि मुलुकी देवानी संहिता ऐन, त्यसले के के छन् त? अब पतिले सम्बन्ध विच्छेद गर्न सक्ने के छ त? अब पतिले के भयो भने चाहिँ सम्बन्ध विच्छेद गर्न सक्छ भन्दाखेरि पतिले देहायका कुनै अवस्थामा पत्नीको मन्जुरी नभए पनि सम्बन्ध विच्छेद गर्न सक्ने। अब के छन् त भन्दाखेरि कानुन बमोजिम अंश लिई वा मानव छुट्टी पति पत्नी भिन्न बसेको अवस्थामा बाहेक पतिले पत्नीको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसेमा। के भन्दाखेरि जुन कानुन बमोजिम अंश लिई वा मानव छुट्टी पति पत्नी भिन्न बसेका हुन्छन् नि, छुट्टा छुट्टै बसेका हुन्छन्, त्यस्तो बसेको अवस्थामा बाहेक पत्नीले पतिको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसेमा। ख नम्बर, पत्नीले पतिलाई खाना लाउन नदिएमा वा घरबाट निकाला गरिदिएमा। पत्नीले जुन श्रीमतीले श्रीमानलाई खाना नदिए, खानै दिन्न र घरबाट निकाला गरिदिएको खण्डमा पतिले सम्बन्ध विच्छेद गर्न सक्छ। पत्नीले पतिको अङ्गभङ्ग हुने वा अरू कुनै ठुलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रपञ्च गरेमा, पत्नीले अन्य पुरुषसँग यौन सम्बन्ध राखेको ठहरेमा, यति भएको खण्डमा पतिले सम्बन्ध विच्छेद गर्न सक्छ। अब पत्नीले के भएको खण्डमा सम्बन्ध विच्छेद गर्न सक्छ भन्दाखेरि कानुन बमोजिम अंश लिई वा मानव छुट्टी पति पत्नी भिन्न बसेको अवस्थामा बाहेक पतिले पत्नीको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसेमा। माथिको जुन क नम्बर, यो अहिलेको क नम्बर सेम टु सेम छ है। अघि चाहिँ पत्नीले पतिको कुरै नभइकन 3 वर्षभन्दा धेरै बाहिर बसेको खण्डमा र यसमा चाहिँ पतिले पत्नीको मन्जुरी नलिई 3 वर्ष वा सोभन्दा बढी बाहिर बसेको खण्डमा सम्बन्ध विच्छेद गर्न सकिन्छ। पतिले पत्नीलाई खाना लगाउन नदिएमा वा घरबाट निकाला गरिदिएमा, पतिले पत्नीलाई घरबाट जुन खानासाना दिँदैन, घरबाट निकालिए गरिदियो भने सम्बन्ध विच्छेद गर्न सकिन्छ। पत्नीले सक्छ। पतिले पत्नीको अङ्गभङ्ग हुने वा अरू कुनै ठुलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै काम वा जाल प्रपञ्च गरेमा, पतिले अर्को विवाह गरेमा, पतिले अन्य महिलासँग यौन सम्बन्ध राखेको ठहरेमा, पतिले पत्नीलाई जबरजस्ती करनी गरेको ठहरेमा। अब नेपालमा नेपाली सेनाको 2 नम्बर 3 नम्बरमा के छ भन्दाखेरि क्वेसन, नेपालमा नेपाली सेनाको प्रधान सेनापति कसरी नियुक्त हुने व्यवस्था, प्रधान सेनापति सबभन्दा अन्तिमको जुन पद हुन्छ कसरी नियुक्त हुन्छ भन्दाखेरि नेपाली सेनाको प्रमुख हुने प्रधान सेनापतिको नियुक्ति मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने। कसले गर्ने? राष्ट्रपतिले गर्ने र निजलाई राष्ट्रपतिले शपथ गराउने तथा ध्वजानी चिन्ह प्रदान गर्ने व्यवस्था छ। जुन त्यो ध्वजानी चिन्ह हुन्छ, प्रधान सेनापतिको जुन चिन्ह हुन्छ, जुन लगाएको हुन्छ, त्यो भनेको हाम्रो राष्ट्रपतिज्यूले, विद्यादेवी भण्डारी हुनुहुन्छ नि, उहाँले दिनुपर्ने हुन्छ, प्रदान गर्नुपर्ने हुन्छ। प्रधान सेनापति बिदामा बसेको वा अन्य कुनै कारणले सो पद रिक्त हुन आएको अवस्थामा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले तोकेको नेपाली सेनाको वरिष्ठ अधिकृतले कायम मुकाम भई प्रधान सेनापतिको कार्यभार सम्हाल्ने व्यवस्था छ। प्रधान सेनापतिको पदावधि 3 वर्षको हुने। कति वर्षको हुने प्रधान सेनापतिको पदावधि? जम्मा 3 वर्ष र निज 61 वर्षको उमेरसम्म आफ्नो पदमा बहाल रहने व्यवस्था छ। तर नेपाल सरकारले आवश्यक सम्झेमा वा सो अवधि पुरा हुनु अगावै सफाईको मौका दिई प्रधान सेनापतिलाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अवकाश दिन सक्ने व्यवस्था छ। प्रधान सेनापति नेपाल सरकारप्रति उत्तरदायी हुने र नेपाल सरकारले दिएको निर्देशन तथा प्रचलित कानुनको अधीनमा रही नेपाली सेनाको व्यवस्था गर्नु प्रधान सेनापतिको काम र कर्तव्य हुने व्यवस्था छ। के हो प्रधान सेनापतिको काम भन्दा उत्तरदायी हुने नेपाल सरकारप्रति र नेपाल सरकारले दिएको निर्देशन तथा प्रचलित कानुनको अधीनमा रही नेपाली सेनाको व्यवस्थापन गर्नु प्रधान सेनापतिको काम र कर्तव्य हुने व्यवस्था। प्रधान सेनापतिले प्रत्येक वर्ष वैशाख महिनाभित्र नेपाली सेनाको व्यवस्थापन सम्बन्धी वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष प्रस्तुत गर्ने। कसले वार्षिक यो सेनाको जुन व्यवस्थापन सम्बन्धीको वार्षिक जुन प्रतिवेदन हुन्छ त कसले गर्छ भन्दाखेरि हाम्रो प्रधान सेनापतिले प्रस्तुत गर्ने र त्यसरी प्राप्त प्रतिवेदन नेपाल सरकारले व्यवस्थापिका संसदमा प्रस्तुत गरी राज्य व्यवस्था समितिमा छलफल गराउने व्यवस्था सैनिक ऐन 2063 मा छ। कतिमा छ? सैनिक ऐन 2063 मा छ। श्रम ऐन, अब 4 नम्बरको क्वेसनमा के छ भन्दाखेरि श्रम ऐन 2074 ले श्रमिकप्रति रोजगारदाताको के कस्तो कर्तव्य हुने व्यवस्था छ? व्यवसायजन्य सुरक्षा र स्वास्थ्यका सम्बन्धमा रोजगारदाताको श्रमिकप्रति देखाए बमोजिमको कर्तव्य हुने व्यवस्था ऐन 2074 ले गरेको छ। कतिले? श्रम ऐन 2074 ले गरेको छ। के छ भन्दा कार्यस्थलमा सुरक्षा र सुरक्षा सम्बन्धी उचित प्रबन्ध गरी काम गर्ने सुरक्षित वातावरण बनाउने। एउटा भनेको सुरक्षित वातावरण बनाउने र कार्यस्थलमा सुरक्षा र स्वास्थ्य सम्बन्धी उचित प्रबन्ध गरी काम गर्ने सुरक्षित वातावरण बनाउने। अर्को भनेको कार्यस्थलमा रासायनिक, भौतिक, जैविक पदार्थ तथा उपकरणको प्रयोग, सञ्चालन, सञ्चय र परिवहन गर्दा सुरक्षा र स्वास्थ्यमा प्रतिकूल असर नपर्ने व्यवस्था मिलाउने। श्रमिकलाई आवश्यकता अनुसार सुरक्षा र स्वास्थ्य सम्बन्धी आवश्यक सूचना, जानकारी र तालिम प्रदान गर्ने। श्रमिकलाई उपकरण र कामसँग सम्बन्धित रासायनिक, भौतिक, जैविक पदार्थको प्रयोग र सञ्चालनका सम्बन्धमा आवश्यक तालिम र जानकारी उपलब्ध भाषामा, उपयुक्त भाषामा दिने। कार्यस्थलमा सुरक्षित रूपमा प्रवेश गर्ने तथा निस्कने समुचित व्यवस्था गर्ने। श्रमिकलाई आवश्यकता अनुसार व्यक्तिगत सुरक्षा साधन उपलब्ध गराउने। तोकिए बमोजिमको अन्य व्यवस्था गर्ने। अब अर्को, नेपाल प्रहरीको काम, कर्तव्य र अधिकार के के हुने उल्लेख गर्नुहोस्। के के छन् त नेपाल प्रहरीको काम, कर्तव्य र अधिकार भन्दाखेरि नेपाल प्रहरीको काम, कर्तव्य र अधिकार निम्न छन्। मुलुकमा शान्ति सुरक्षा कायम गर्ने। के हो एउटा? मुलुकमा शान्ति सुरक्षा कायम गर्ने, यो त सबैलाई थाहा छँदैछ होइन। सर्वसाधारण जनतासँग शिष्ट व्यवहार गर्ने, तर यो हाम्रो नेपालमा छैन। सर्वसाधारण जनतासँग शिष्ट व्यवहार गर्ने, महिला तथा बालबालिकासँग पुरा इज्जत र नम्रता साथ व्यवहार गर्ने, मानव अधिकारको संरक्षण संवर्धन गराउने र सामाजिक सद्भाव बिथोल्ने, सुरक्षा प्रतिकूल, गैरकानुनी एवं गम्भीर आपराधिक क्रियाकलाप नियन्त्रण गर्ने। के हो भन्दाखेरि सामाजिक सद्भाव बिथोल्ने, सुरक्षा प्रतिकूल, गैरकानुनी एवं गम्भीर आपराधिक क्रियाकलाप नियन्त्रण गर्ने, नेपाल सरकारको आदेश र निर्देशनको पालना गर्ने, शान्ति र व्यवस्थालाई असर पार्ने खालको खबर सङ्कलन गर्ने र माथिल्लो अधिकारीलाई जानकारी गराउने। हजुरहरूलाई मेरो यस युट्युब च्यानल मन पर्यो भने लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु होला।